अनि सांस्कृतिक विभागका सहनिर्देशक श्रीमान भूपेन्द्रकान्त घिसिङ लगायत श्रीमती सरस्वती दीक्षित, घर परिवार अनि यहाँ मिडियाकर्मीहरू हुनुहुन्छ। अब क्रमशः हामी कार्यक्रमलाई, यो औपचारिक कार्यक्रमलाई अघि बढाइराखेका छौँ। सरलाई सम्झना, सरको घरमा श्रीमती स्वयं गुरुमा सरस्वती दीक्षित हुनुहुन्छ, उहाँकी छोरी हुनुहुन्छ, छोराहरू, नातिहरू, धेरै सम्बन्धितहरू हुनुहुन्छ। यो कार्यक्रममा फेरि पनि यहाँ स्थानीय तौरले बिजनबारी कला सङ्गमको पक्षबाट पनि यहाँले उपस्थिति दिनुभयो।
आज 21 जुलाई 2020 को दिन हामी बिजनबारीमा हाम्रा स्रष्टाहरूलाई हामी स्वर्गीय कहिले पनि भन्दैनौँ, उहाँ हामी माझ जीवित नै रहनुहुन्छ सदा सर्वदा। र श्री खगेन्द्र दीक्षितज्यूको वासस्थानमा आएका छौँ। जति हामीले हाम्रो पुरस्कृत व्यक्तित्वहरूलाई हामीले जुन यो अलङ्कृत गर्ने जुन हाम्रो प्रथा छ, यो वर्षको जुन हामीले गिरी पुरस्कार साथै अन्य पुरस्कारहरू जुन चाहिँ दिनुपर्ने छ, अघिबाटै घोषणा भइसकेको छ। यो चाहिँ हामीले यो अहिलेको कोभिड-19 को जुन चाहिँ वैश्विक महामारीको कारण अनि यो लकडाउनको प्रक्रियालाई पालन गर्दै उहाँहरूको घरमा नै गएर हामीले दिने व्यवस्था मिलाउनुपर्छ भन्ने जुन उहाँले एउटा इच्छा जाहेर गर्नुभयो र त्यसैलाई मध्यनजरमा राखेर आज हामी यहाँको वासस्थानमा आएका छौँ। यो गिरी प्रतिष्ठित गिरी पुरस्कारद्वारा उहाँलाई हामीले यो पुरस्कार दिनका निम्ति र उहाँको पक्षमा हामीले अघिबाटै पत्राचार गरेर उहाँको पक्षमा उहाँका श्रीमती श्रद्धेय सरस्वती दीक्षितजीले यो पुरस्कार ग्रहण गर्नुहुनेछ।
यो स्मृति चिन्ह पनि खगेन्द्र दीक्षित सरको पक्षमा फेरि पनि हामीले गुरुमा उहाँकी श्रीमती सरस्वती दीक्षितलाई प्रदान गर्नुहुँदैछ। श्रीमती दावा ग्याल्मोलाई यो सम्मानपत्र प्रदान गरिराखेका छौँ। श्रीमती दावा ग्याल्मोलाई ससम्मान स्मृति चिन्ह प्रदान गर्दछौँ। राईलाई ससम्मान प्रदान गरिरहेका छौँ। यस
सरलाई
बधाई छ।
टोपी
टोपी लगाइदिनु त्यसपछि साइटेसन चाहिँ हो।
यो
यता फर्काइदिनुहोस् ल।
यता यता हजुर, यता यता हेर्नुहोस् हजुर।
स्मृति चिन्ह।
सर।
यहाँ सहनिर्देशकजीले पनि हात अलिकति झुकिदिनुहोस् अलिकति। ए अच्छा, हजुर हजुर,
यता हेर्नुहोस् न सर।
यो सम्मानपत्र यहाँ।
नमस्कार। साहित्य, सङ्गीत अनि कला जस्ता विषयहरूमा आफ्नो बहुमूल्य योगदान पुर्याउने हाम्रा स्रष्टाहरूलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं संस्कृति विभागद्वारा प्रदान गरिने विभिन्न पुरस्कारहरूबारे यहाँहरूलाई जानकारी गराउन आएको छु। र यसै सन्दर्भमा गत वर्ष 27 डिसेम्बर 2019 को दिन गिरी जयन्तीको शुभ अवसरमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयले लुइस जुब्लीको प्राङ्गणबाट त्यस वर्ष गत वर्षका पुरस्कृत हुने स्रष्टाहरूलाई विभिन्न विषयहरूमा विभिन्न विधाहरूमा जो जो स्रष्टाहरू पुरस्कृत हुनुभएका थिए उहाँहरूको नाम उहाँले घोषणा गर्नुभएको थियो, जसमा जीवन पूर्णकालीन उपलब्धि पुरस्कारद्वारा कालिम्पोङका निवासी डाक्टर सोनाम छिरिङ लेप्चालाई उहाँको बहुमूल्य योगदानको निम्ति साहित्य, कला अनि सङ्गीतमा उहाँले जुन अमूल्य योगदान पुर्याउनु भएको थियो त्यसको निम्ति उहाँको नाम घोषणा भएको थियो। यसरी नै बिजनबारी निवासी श्रद्धेय खगेन्द्र शमशेर दीक्षित उहाँलाई नाट्य विधामा प्रतिष्ठित गिरी पुरस्कारद्वारा अलङ्कृत गरिने घोषणा पनि उहाँद्वारा गरिएको थियो। यसरी नै शिवकुमार राई स्मृति पुरस्कारको निम्ति कालेबुङ निवासी वरिष्ठ साहित्यकार श्री प्रदीप गुरुङको नाम घोषणा गरिएको थियो। अरुणा लामा स्मृति पुरस्कार, जो हामीले वरिष्ठ गायिका, हाम्रा सम्पूर्ण पहाडका गौरव, सम्पूर्ण जातिका नै गौरव मान्छौँ हामी, हाम्रा कोकिलकण्ठकी गायिका जसलाई नाइटिङ्गेल अफ the hills भनेर पनि भनिन्थ्यो, अरुणा लामा दिदी, उहाँको नाममा, उहाँको स्मृतिमा राखिएको अरुणा लामा स्मृति पुरस्कारको निम्ति वरिष्ठ गायिका, दार्जिलिङका वरिष्ठ गायिका श्रीमती दावा गेल्मोको नाम घोषणा गरिएको थियो। यसरी नै हाम्रा अर्का वरिष्ठ गायक सुजाङ डुक्पा, जसले असारे महिनामा पानी परेर झौने यति एउटा कालजयी गीत दिएर हामीलाई जानुभएको छ र उहाँ सूचना अनि संस्कृति विभागका एक कर्मचारी पनि थिए र उहाँको स्मृतिमा नै राखिएको सुजाङ डुक्पा स्मृति पुरस्कारको निम्ति दार्जिलिङका एक होनहार, एक वरिष्ठ सङ्गीतकार, गायक श्री अजनीश राईको नाम घोषणा भएको थियो। त यी पुरस्कारहरू हामीले यस वर्षको पहिलो वैशाख यानि कि 13 अप्रेलको दिन नागरिक अभिनन्दनसहित दार्जिलिङमा र भव्य कार्यक्रमबीच उहाँहरूलाई अलङ्कृत गरिने हामीले सबै कार्यक्रम तय गरेका थियौँ। तथापि यसैबीच यहाँहरू सबैलाई ज्ञात भएकै हो, यो कोरोना भाइरसको कोभिड-19 को वैश्विक महामारीको कारण सम्पूर्ण देशभरि नै, सम्पूर्ण संसारभरि नै लकडाउनको प्रक्रिया सुरु भयो र हामी दार्जिलिङ पहाड पनि यसबाट अछुत रहन सकेनौँ र यो प्रक्रिया दार्जिलिङमा पनि हामीले मान्नुपर्ने भयो र सरकारी नियम लागू गरियो। लकडाउनको प्रक्रिया पूर्ण रूपले पालन गर्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयले पनि सम्पूर्ण गोर्खाल्यान्ड प्रशासनीय क्षेत्रभित्रभरि नै यो लकडाउनको प्रक्रिया पालन गरिदिन अनुरोध गर्नुभयो र यो क्रमलाई जारी राख्दै हामीले पनि यी जति पनि कार्यक्रमहरू छ यो कार्यक्रमलाई सरकारी नियमको पालन गर्दै, सरकारी निर्देशहरूको पालन गर्दै यी सबै कार्यक्रमलाई हामीले स्थगित राख्ने तय गऱ्यौँ। र हालमा गत 13 जुलाईको दिन आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको शुभ अवसरमा हाम्रा सम्माननीय अध्यक्ष श्री अनित थापाज्यूले यी जति पनि रहेका हाम्रा जति पनि थातीमा रहेको यी अवार्ड्सहरू छन्, यी अवार्ड्सहरू, यी सम्मानहरू अब हामीले यो लकडाउनको प्रक्रिया चलिरहेको कारणले गर्दा ठुलो कार्यक्रम गर्न त हामी असमर्थ बन्यौँ। तथापि यो जति पनि सम्मानहरू छ, यो सम्मानहरू, यो अवार्ड्सहरू सम्मानित स्रष्टाहरूको घरमा नै गएर उहाँलाई विभागीय तौरमा नै प्रदान गर्ने उहाँले जुन घोषणा गर्नुभयो र त्यसलाई अनुसरण गर्दै हामीले सम्पूर्ण पुरस्कारहरू उहाँहरूको जति पनि स्रष्टाहरू जसको नाम मैले भने, जो जो यो पुरस्कारहरूद्वारा अलङ्कृत हुनुभएका थिए, उहाँहरूको घरमा नै गएर हामीले उहाँलाई सम्मानित गर्ने कार्यक्रम गऱ्यौँ। यसैबीच हामीले गिरी पुरस्कारद्वारा अलङ्कृत हुनुभएका स्रष्टा श्री खगेन्द्र शमशेर दीक्षितको निधनको समाचार हामीले सुन्यौँ र सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन नै हामी मर्माहत बन्यौँ यो खबरले। तथापि हामीले 21 जुलाईको दिन उहाँको वासस्थानमा गई प्रतिष्ठित गिरी पुरस्कार उहाँको श्रीमतीको हातमा हामीले सुम्प्यौँ, उहाँलाई प्रदान गऱ्यौँ। र यसरी नै दार्जिलिङका वरिष्ठ गायक श्री अजनीश राई अनि वरिष्ठ गायिका श्रीमती दावा गेल्मोलाई हामीले सुजाङ डुक्पा स्मृति पुरस्कार अनि अरुणा लामा स्मृति पुरस्कार उहाँलाई पनि हामीले यसरी नै प्रदान गऱ्यौँ। र यसै क्रममा 22 तारिक जुलाईको दिन सूचना अनि संस्कृति विभागका अधिकारीहरू लगायत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बोर्ड अफ एडमिनिस्ट्रेटरका माननीय सदस्य श्री सञ्चवीर सुब्बा उहाँ लगायत हामी सबै डाक्टर सोनाम छिरिङ लेप्चाको निज वासस्थान कालिम्पोङमा गएर उहाँलाई जीवनकालीन उपलब्धि पुरस्कारद्वारा उहाँलाई हामीले सम्मानित गर्ने सौभाग्य प्राप्त गऱ्यौँ। र त्यही दिनै हामीले कालिम्पोङका अर्का स्रष्टा जसलाई शिवकुमार राई स्मृति पुरस्कारद्वारा सम्मानित गरिएको थियो, श्रद्धेय श्री प्रदीप गुरुङ, उहाँको वासस्थानमा नै गएर हामीले उहाँलाई पनि शिवकुमार राई स्मृति पुरस्कार 2019 ले सम्मानित गऱ्यौँ। र यहाँलाई यो जानकारी हामीले गराउनको मुख्य उद्देश्य के भने यो जुन घोषणा अघिबाटै भइसकेको थियो, तथापि यति लामो अन्तरालसम्म पनि हामीले किन दिएनौँ यो पुरस्कार भन्ने यहाँहरू सबैको मनमा खट्किरहेको थियो होला। र यो विशेष गरेर कोभिड-19 को वैश्विक महामारीको कारणले गर्दा हामीले यो पुरस्कार ठुलो समारोह बीच नगरेर र हिजो अस्तिको दिनमा गएर हामीले यहाँलाई वितरण गर्न सफल बन्यौँ। यसै क्रममा यहाँलाई पुरस्कारबारे जानकारी गराउन चाहन्छु।
र सबै पुरस्कारको निम्ति नै हामीले सम्मानित स्रष्टाहरूलाई सम्मानपत्र, स्मृति चिन्ह, गोर्खा जातिको शिरको टोपी, सल आदिद्वारा सम्मानित गर्छौँ भने यसमा नगद राशि जीवनकालीन उपलब्धि पुरस्कारको निम्ति रुपियाँ 2 लाख, गिरी पुरस्कारको निम्ति रुपियाँ 1 लाख, शिवकुमार राई स्मृति पुरस्कारको निम्ति रुपियाँ 1 लाख, अरुणा लामा स्मृति पुरस्कारको निम्ति रुपियाँ 50,000 अनि चुजाङ डुक्पा स्मृति पुरस्कारको निम्ति रुपियाँ 25,000 हामीले अलङ्कृत स्रष्टाहरूलाई प्रदान गरेका छौँ। र पुरस्कृत अनि सम्मानित हुनुभएका स्रष्टाहरूलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्रद्धेय अनित थापा सरले पनि उहाँहरूलाई आफ्नो व्यक्तिगत तर्फबाट अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट शुभेच्छा, शुभकामना अनि बधाई टक्राउनु भएका छन्। यसै सन्दर्भमा अझ यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि सूचना अनि संस्कृति विभागद्वारा जति पनि अलङ्कृत हुनुभएका स्रष्टाहरू छन्, अघिका पनि, उहाँहरू सबैको वृत्तचित्र हामीले भव्य समारोहबीच देखाउने गर्ने चलन सुरु गरेका थियौँ। तथापि यस वर्षको यो लकडाउनले गर्दा हामीले सो कार्यक्रम गर्न नसके तापनि उहाँहरूको सबै हामीले लाइभ डकुमेन्ट्री तयार गरिसकेका छौँ। उहाँहरूको जम्मै भिडियोग्राफी हामीसँग रहेको छ र आगामी दिनमा यी सबै सम्पूर्ण वृत्तचित्र नै हामी पुनः यहाँहरू समक्ष फेरि लिएर आउनेछौँ। धन्यवाद। यति नै, होइन?
यति नै।